हेलो, नमस्कार, नमस्कार। हामी नेपालीको संस्कार अनुसार चाहिँ नमस्ते गरेपछि हात माथि गरेर त्यसलाई फर्काउनु पर्छ। नमस्ते, नमस्कार भन्नै पर्छ है। कार्यक्रममा उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पानी सोल्टीको नमस्कार। अब आज मारी रमाइलो गर्ने हो कि होइन? आदरणीय क्यामेरावाल साथीहरू अलि छेक्नु भयो कि जस्तो लागेर आयो। यो लटरम्मै अगाडि ढाकेपछि त पछाडि बस्ने आमाहरूले के हेर्ने? तपाईँको यो हेरेर हाँस्ने कुरो आएन। त्यही भएर मिल्छ भने दायाँ बायाँबाट खिचिदिनु होला। हेर्नुहोस् त त्यहाँ त्यो आमाले अघिदेखि यसरी नाक थुनिरहनु भएको छ। यो भाइले ग्यास छोड्या छोडै छ यहाँबाट, हो कि होइन? हो त। त्यही भएर भाइ ग्यास्ट्रिकको रोगी क्यामेराम्यान त्यो आमाको अगाडिपट्टि यसरी बस्दियो भने आमालाई के होला हालत? आमाको नाकको उपचार तिमीले गरिदिनुपर्छ र मिल्छ भने बसेर खिचिदिनु होला। भाइ बसिदिनु न। हेर्नु त, टिकस काटेर आउनुभएको आमाहरूलाई कति पीडा छ यहाँ। यताको तिनजना नौजवान पनि यता आइदिनु न, खिच्नु तर अलि साइडबाट खिचिदिनु न प्लिज। उहाँहरू हट्नु अलिकति साइड लाग्नु पर्छ भनेदेखि ताली बजाइदिनु होला। ल हेर्नु, बहुमतले पारित भयो, हल्लिन लाग्यो भने यसो हेर्नु, बेला बेलामा हेर्नु, रेकर्ड थिचिदिए हुन्छ। अब उहाँहरूले सहर्ष रूपमा तपाईँहरूलाई देख्ने वातावरण बनाइदिनु भएकोमा उहाँहरूलाई एकचोटि तालीले सम्मान गर्ने हो नि त हामीले। अनि यतापट्टिको दाम्नाहरू चाहिँ ताली बजाउनु पर्दैन। यतापट्टिको चाहिँ के ज्वाइँ सापहरू हो, ससुराली आएको हो यहाँ। फेरि केटाहरूलाई मात्रै भन्यो भनेर हेरे यो नानी मख पर्या, तिमी चाहिँ माइती आएको हो। ल एकचोटि चारैतिरबाट यो आमाहरूले मात्रै ताली बजाइरहनु भएको छ, चारैतिरबाट यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरूले पनि ताली बजाउँछ हेरौँ। सिधै थाहा हुन्छ, अलिकति पढे लेखेकाहरूले ताली बजाए, अनपढहरू अझै टेरिराखेका छैनन् यहाँ। ठिक छ, नबजाऊ। र अब कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यो कार्यक्रममा आमा, दिदी, बहिनी, भाउजू, बुहारी, नातिनी महिलाहरूको सङ्ख्या धेरै देखाएको छु। एकचोटि आमा, दिदी, बहिनीहरूले हातमाथि गर्नुहोस् त हेरौँ। ए भाइ, मैले महिलाहरूलाई हातमाथि गर्नु भने तिमीले किन हात उठाएको? हाँ होइन, यो भाइलाई आफू म महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? पुरुष भएर हात उठाउने, महिलालाई उठा भन्ने ठाउँमा एकचोटि आमा दिदी बहिनीहरूले मात्रै हात माथि गरौँ त नलजाइकन। आमा तिमी महान, आमा तिमी महान भनेको उ त्यो बहिनी क्या विधि मस्केको हो? होइन, बहिनीलाई आमा बन्ने हतार छ कि के हो? चिन्ता नगर, म लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष बद्री पङ्गानीलाई भनिदिउँला। यता यता आमा बन्ने हतार भए मेरो दाजुले आमा तिमी महान, अनि वावा चाहिँ को राजु श्रेष्ठले भन्ने हो। मेरो सायरीमा वावा चाहिन्छ है मलाई। आमा तिमी महान, ल्या यो तिनचोटि वावा किन भने? जम्मा दुईचोटि मात्रै वावा भन्ने, तिनचोटि वावा भन्दा चाहिँ वा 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 बोको कराएको जस्तो सुनिन्छ। फेरि नेवार भाषामा वा वा भनेको यता आइजो भन्ने हो। वा वा भनेर साइड हान्नु होला त्यहाँ, फेरि हुँदैन।
आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो पोखरा बनाउन किन गर्छौ ढिला? यहाँनिर हो वावा। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो पोखरा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? होइन। यो डाम्नुले जाँड खाएर आएछ कि के हो? नारी पुरुष बराबर भन्छु होइन अरे। यसलाई पक्कै स्वास्नीले कुट्ने गरे हुनुपर्छ घर। नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने एकचोटि ताली हेरौँ न त। धेरै धेरै धन्यवाद। र कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म एउटा शब्द वाचन गर्न लगाउँछु अब, है त। आमामामा, काली बुढी, काली बुढी पनि त आएकी रहेछ नि। के छ तिम्रो खबर? आज केही होला जस्तो छ, हेर हाँसे कि काली बुढी। के I love you? होइन, तिमी अङ्ग्रेजी पनि बोल्छौ र भने? Same to you. ल जा। काली बुढीसँग केही होला जस्तो छ आज मेरो। मेरो काली बुढीको लागि एकचोटि ताली बजाउनुहोस् त। अनि के को खुसीमा ताली बजाएको नि? काली बुढीसँग लभ गर्ने म, मैले ताली बजा भन्दै बजाउने तपाईँहरू कस्तो? खैर केही छैन काली बुढी, तिम्रो र मेरो मायामा पछाडिको त्यो थोते बुढोले अघिदेखि साइड हानिराखेको छ तिमीलाई। त्यो थोते बुढोलाई ख्याल गर, कार्यक्रम सकिएपछि यतापट्टिको गेटमा है त। एकचोटि सबैजनाले ओम भनौँ त। यति हो, 15 जनाले ओम भनेपछि पुग्छ। यो ओम भन्ने शब्द यस्तो हो कि तपाईँहरूले ओम शब्द भन्नुभयो भने तपाईँको दिमागमा एकदमै पोजिटिभ कुराहरू मात्रै भित्र छिर्छ। त्यही भएर सबैजनाले ओम भनौँ न, 1 2 3 ओम। यो बम भन्ने को? ओम भनिराखेको छु, बम भनेर मर्छ। ओम भन्ने शब्द यस्तो खतरा शब्द हो, यो शब्दले हामी तपाईँहरूको जिन्दगीलाई परिवर्तन गराइदिन्छ। त्यही भएर बिहान र बेलुका एकचोटि ओम शब्द भन्नुहोला। अब पाँडे सोल्टी भनेको एउटा यस्तो मान्छे हो, लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय अध्यक्ष आदरणीय नाति बद्री पङ्गेनी भन्दा पनि खतरा गीत गाइदिने गायक पनि हो म। अब ससुरालीमा गीत गाउँदाखेरि त बाबुलाई मैले अलिअलि दुई चारवटा शब्द सिकाएकै हो, सिकाएकै हो। पाँडे हजुरबा थिएन भनेदेखि कहाँको पङ्गेनी यत्रो हिट गायक हुन्थ्यो र भने मेरो चेलो हो। त्यही भएर एकचोटि प्रतिष्ठानको अध्यक्ष जुन अघि त्यत्रो गीत गाउनुभयो, मेरो गीत सुनेर यो गीत सङ्गीतमा प्रेरित हुने मान्छेलाई एकचोटि ताली चाहिएन? र अध्यक्ष त मैले कति भोट हालिहालेँ, अध्यक्ष पनि मैले बनाएको हो भनेर चाहिँ भन्दिनँ म, कुटाइ खान बेर मान्दिनँ अहिले यहाँ। र सन्दर्भ किन जोडेको भन्दा म पनि खतरा गायक हो। पाँडे सोल्टीको आवाजमा रहेको सुमधुर लोकदोहोरी गीत सुन्ने हो? आउँदैन आवाज, के भोक लाग्यो? पाँडे सोल्टीको आवाजमा सुमधुर गीत सुन्ने हो? यताको किन बोल्या जान्ने भएर यताकोलाई सोधिराखेको छु यहाँ। सुन्ने हो, सुन्ने हो।
यसरी बोल्नु न। अब बिचमा आमा दिदी बहिनी गर्लफ्रेन्डहरूलाई पाँडे सोल्टीको आवाजमा सुमधुर गीत सुन्ने हो, यस्तो हुनुपर्छ जोस। पुरुषको नाममा कलङ्कहरू। अलि ठुलो स्वरमा घरमा श्रीमतीलाई हप्काउने बेला चाहिँ चारवटा घरले सुनिने गरी गाली गर्ने, यहाँ बोल न ए भन्दा चाहिँ ए हो यो केटो सही छ ल, यसले के गर्छ। अब यता पाँडे सोल्टीको आवाजमा गीत सुन्ने हो, सबभन्दा उद्दण्ड त यताका रहेछन् नि। कुनै पार्टीको कार्यक्रममा लग्यो भने तोडफोड गर्ने पहिलो नै यही ग्रुप हो। ल सबैलाई सम्मान गर्दै पाँडे सोल्टीको आवाजमा रहेको सुमधुर गीत है त, एकचोटि ताली हेरौँ त। धन्यवाद। 16 वर्षे उमेरैमा कस्तो छ गीतको मिठास। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो र। सुनाइ काली बुढी। 16 वर्षे उमेरैमा तिमी पनि तरुनी हुँदो हौ, अहिले पो बुढी भयो र। काली बुढी कस्तो छ मेरो गीत? कसैलाई मन परेन? अनि राम्रो छ भने कार्यक्रममा यो राम्रो चिज आइसकेपछि त ताली पनि त चाहियो नि त। को आयो यो?
मेरो घरको बोको कहाँ गएछ भनेको यहाँ कराइरहेछ,
ए ट्यापे, म कहाँबाट कसरी
यति गनाइरहेछ नि यो। मेरो घरको बोको र यसलाई सँगै राख्ने हो भने बोको फरार हुन्छ।
अनि तँलाई कसले सोङ भन्नु त? नसोङ न, सुँगेपछि त गनाइहाल्छ नि।
पछाडिसम्मै आइरहेको थियो नि,
होइन, अब कुरो के पर्यो भनेदेखि हिजो सुतेको राति सपनामा अमरसिंहको यतापट्टि त्यो चौरमा गरेको सपना देखेको, बिउजिँदा त ओछ्यानमा अनि अलिअलि गनाइहाल्छ नि।
त्यो त तिम्रो डेली रुटिनमै पर्छ। अनि के गीत गाएको त्यस्तो?
मैले त नेपालको लोकदोहोरी लोक संस्कृति झल्किने खालको, नेपाली मौलिकता देखिने खालको गीत गाएको।
त्यति राम्रो गीतलाई यस्तो बोको कराए जसरी गाइरहेको थियो नि, त्यसरी पनि गाइन्छ?
कसरी गाइन्छ त गीत?
नेपालमा खत्रै गीत गाउने भनेको त जम्मा दुईजना मात्रै गायक छ।
होइन, के भन्छ यो ट्यापे? यत्रा यत्रा नेपालका गीत सङ्गीतका हस्ती गायकहरू यहाँ देखिनस्, यता गायिका पनि छिन् फेरि, जम्मा दुईजना मात्रै भन्छ यो ट्यापे। को को दुईजना?
यता गायकलाई भन्दा त गायिकालाई मात्रै हेरिरहँ जस्तो लाग्यो।
भयो भाइ, बुढी बुढी सुर्तीहरूलाई हेरेर केही फाइदा छैन, यता हेर्ने हामी जस्ताले हो।
सही हो, हजुरबाले हेर्ने नै नातिनीलाई त हो नि,
बढी बढी फेरि नबोल है केटा, मान्छे बुढो भए पनि मान्छेको मन बुढो हुँदैन, होइन बा? हो रे हो।
बालाई बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ।
अनि नेपालमा जम्मा दुईजना मात्रै गायक छ भन्छस्, को?
हो, एकजना चाहिँ बद्री पङ्गेनी होइन, अर्को चाहिँ मिस्टर जिग्री।
ए ट्यापे, तँ कसरी कुन एङ्गलबाट गायक?
म त खतरा गीत गाइदिन्छु नि सोल्टी,
ल खतरा गीत,
म यस्तो तानेर गीत गाउँछु नि,
गीत सङ्गीतमा त भाइ तानेर भन्दा पनि सबै कुरो जानेर गाउनुपर्छ। गीत सङ्गीतमा तालहरू हुन्छन्, तँलाई तालहरूको बारेमा थाहा छ?
थाहा छ?
भन् त ल, तालको बारेमा भन् केही।
एउटा ताल भनेको फेवा ताल, अर्को बेगनास ताल, उता पश्चिमतिर रारा ताल।
फुक्का ट्यापे, यस्तो पनि हो। गीत सङ्गीतको ताल भनेको छुट्टै हुन्छ। गीत सङ्गीतलाई फेरि गीत गाउँदाखेरि एकदम तानेर गाउनु पर्ने हुन्छ।
म तानेरै गाउँछु, म सोलमारी तानेर गाउँछु।
के तानेर गाउँछस्? यो जड्या गाएको हो अध्यक्ष, यो जड्या गाएको।
अध्यक्ष पनि जडिया गायक चाहिँ होइन है फेरि।
झोड्या गायक र तानेर गाउँदो रहेछस्, कस्तो हुन्छ त गीत सङ्गीत? गीत एकचोटि सुना नि त, सुनौ।
सुन्ने हो मेरो गीत? मलाई चाहिँ फेरि यो पोखराको तोर्पिनीहरूले चाहिँ एकदमै माया गर्छन् के सोल्टी।
तँलाई तोर्पिनीहरूले माया गर्छन्? यता आट कसले गर्छ तँ ट्यापेलाई यहाँ माया?
यसरी लोप्पा चाहिँ खुवाउँदैनन्, माया गर्छ।
तँलाई एकजनाले पनि यहाँ माया गरेछन् रे भने त म यो कान काटिदिन्छु ल।
आज यिनको कान जाने भयो। अब
तँलाई कसैले माया गर्दै गर्दैन।
म तिमीलाई प्रुफ गरेर देखाइदिउँ ल है त।
लुट लुट हेरौँ।
एकचोटि सबै सोल्टिनीहरूले मात्रै हात उठाउँ त। सोल्टिनी भनेको सब सुड्डीहरूले मात्रै उठाए यार,
मेरी काली बुढीले नि उठाइ कि के हो? यो पनि त्यस्तै छ,
काली बुढीले त दुइटै हात उठाइन।
यो त्यस्तै छ, अझै पैसा चढ्या हो कि के हो?
ठिक छ, एकचोटि सोल्टिनीहरूले मात्रै हात उठाउँ त।
ठाउँ ठाउँमा
यताबाट सोल्टीले पनि उठाइरहेछ। सोल्टीको काखीमा लुतो आएको छ क्या हो? मेरो एउटा क्वेसन है त पोखराको सोल्टिनीहरूको लागि। एक्चुअली यो पोखरामा चाहिँ I miss you र I love you भन्ने दुईटा सोल्टीहरू रहेछन् कि। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ होइन, को बाँकी रह्यो अब? I love you too. यता
फुक्का ट्यापे ढाँटेर छलेर चिटिङ गरेर यो एउटा बालिकालाई I love you भन्न लागेको छैन?
होइन, मनदेखि नै भने हो।
होइन, तँलाई कसैले माया गर्दैन, तँले ढाँटेर छलेर I love you भन्न लगाएको हो कि होइन? हो हो भनी स्वीकारिसक्यो उसले।
अब
ए यो हो भन्दैछ। तल झर ए घाइते होला अहिले।
कसको उत्पादन हो एकदमै राम्रो रहेछ,
जन्माउन जान्ने पलाउन नजान्ने कस्तो हो यो नेपाली मान्छेहरू यार।
ठ्याक्कै तिम्रै गोता गाह्रो छ।
नाति अलि उता बस, अलि उता बस, लडेर।
यता दुईजना त झन् यति राम्रो उत्पादन त देखेकै थिइनँ।
हेलो।
अलि यता नजिक नआऊ है, ढल्छौ, धेरै गनाइरहेछ।
अनि सुन्न, गीतको दुईजना मात्रै गीत सङ्गीतको गुरु भनिस्, सुनाउन त एकचोटि गीत भनेको तेरो।
अहिले चाहिँ मेरो हल्का म तालमा छैन कि, दिएर आएको छु, त्यसले गर्दा अलि सुरमा नहुन सक्छ कि।
ल ठिकै छ ट्यापे, तँ ट्यापेले गाउँदैनस् भन्ने मलाई पहिल्यैदेखि थाहा थियो। तँ पनि आज यो कार्यक्रममा आउने रे भनेर हल्ला खल्ला सुनेर बिहानैदेखि यहाँ यत्रो दिदी बहिनी आमा गर्लफ्रेन्डहरू कालीबुढीहरू सबैजना तँलाई हेर्न भनेर आएको छन्। तँ चाहिँ यहाँ कार्यक्रममा ढिला किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको हो क्या सोल्टी।
के भन्छ यो ट्यापे? जिउँदैछस् त कसरी गरे सुसाइड?
मैले त जिउँदैमा सुसाइड गरिदिएँ।
ट्यापेको दाहिने दिमाग हिँडो, जिउँदैमा पनि सुसाइड हुन्छ? के भन्छ यो? कसरी भयो?
सोल्टी मैले चाहिँ सुसाइडमा गरेर आएको हो के।
के साइडमा गएर सो गर्नु त मलाई पनि मन लागेको थियो, के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्यो भनेदेखि एकचोटि यतातिर अलि बढी घोच्यो, अनि मणिपाल हस्पिटलमा गएर डाक्टरलाई, ए डाक्टर यहाँ घोचो चेक गरिदिएन भनेको, बाजे तपाईँको एउटा मृगौलोको पाङ्रो हिँडो, पाङ्रो फेर्नुपर्छ भन्नु।
अनि
मसँग मृगौलोको पाङ्रो फेर्ने पैसा थिएन, हेर्नुहोस्। डाक्टरलाई थर्काइदिएँ, ए डाक्टर, फेरि उठेर छेकिसकेछन्, ए डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तेरो हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नुपर्छ भने मलाई एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थोप्रा पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि भुक त,
What are you say in the ground in the Amar Singh Chowk? What is the negotiation and the what hell man?
पुरै इङ्ग्लिसमा भुको यार। नेपाली कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What are you say in the ground? What the hell man?
What are you say in the ल्याङल्याङ?
अघि एफएममा अङ्ग्रेजी समाचार सुनेर आएछ। तिमीलाई इङ्ग्लिस राम्रै आउँछ?
या।
साँच्चै आउँछ?
या।
त्यति या भन्न चाहिँ आउँदो रहेछ। म तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसनहरू सोध्छु होइन, नेपालीमा उल्था गर है त।
या। डेफिनेटली।
चिकनलाई नेपालीमा के भन्छ?
चिकनलाई कुखुरो, कुखुरो चिकन।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भने तँ।
कसरी म?
अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ? तिमीले मलाई गोरु भने?
या।
मलाई गोरु भने?
या।
न्यु खोजे हो?
या।
न्यु खोजे हो?
खोज्या हो।
आज यहीँ सिद्धिने भयो। अमर सिंहमै यसको शहीद बनाइदिन्छु म। न्यु खोजे हो?
खोज्या हो।
खेल्ने हो?
हो।
खेल्ने हो?
हो।
छोरा देखाऊ।
के?
छोरा देखाऊ।
ल।
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लागेन।
ट्यापे, what the hell man, what are you saying the cheater, cheater man, you are the ल्याङ ल्याङ man.
अझै भुकिरहेको छु यार। तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ होइन, मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त।
तँलाई इङ्ग्लिसमा यहाँ आइजो भन्नु पर्यो? कम यार, यहाँनिर यार।
यहाँनिर यार।
यहाँनिर यार।
ठिक छ, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो होइन?
अँ।
कम यार, यहाँनिर यार।
माने। माने मैले।
यहाँनिर यार।
यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ, देख्नु पनि नपरोस्। माने।
त्यही हो भाइ।
माने इङ्ग्लिसमा।
खतरा इङ्ग्लिस म्यान हो म त। मेरो इङ्ग्लिस देखेर हेर यहाँ दुईटा चिच्याउनु थालिसके।
पुरा खरायोकै आकारमा आएर छ नि त।
अनि ट्यापे, के छ पोखरामा तेरो गर्लफ्रेन्डहरू छन्, के के छन्, कसो छ?
ए, मेरो गर्लफ्रेन्ड नहुने कुरो हुन्छ?
हो।
तिम्रो चाहिँ छ कि छैन?
मेरो त एउटा त्यही ऊ काली बुढी भर्खरै भेट भइहाली। अरू पनि थिए छन्, तर भाइ तैँले त पोखरामा बिहे नगरिकन नजाने भनेर यहाँ आदरणीय प्रतिष्ठानका अध्यक्षज्यू भर्खर लभमा हुनुहुन्छ, मोबाइल चलाइरहनु भएको छ।
यस्तै हो, मोबाइलबाटै लभ परेपछि मुन्टो निहुराएरै बस्ने हो।
अध्यक्षज्यू बद्री पङ्गेनी आदरणीय नाति जीवन दाहाल, यो त अब खलाती दुईजना महान व्यक्तित्वहरूले तँ ट्यापेको लागि यहाँ बिहे गर्नलाई उहाँको त बुहारी नै परिगयो तँ ट्यापेलाई खोजिएपछि।
पनाती होला। बद्री दाई त आफै बिहे गर्न आए जस्तो तरिकाले आउनु भएको छ त नि।
अब बिहे गर्न होइन, तेरो लागि केटी मागी ओरी रेडी गरिदिएर आउनुभएको।
ए, अहिले दाइले यो केटी हेर्ने पेसा पनि थाल्नु भएको छ।
ए भाइ पेसा थाले होइन, तेरो लागि हेर्दैको हो। उहाँहरू दुईजना भएर यहाँ पोखरामा रेडी गरिदिनु भएको छ।
खोइ कहाँ हो?
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ थियो।
त्यहाँ त एउटा पाण्डुले अँगालो मारिरहेछ त यार।
तेरो पनि कसले अँगालो मार्या छ भन्नेमै आँखा जाँदो रहेछ। यता हेर्न, यहाँ छुट्टै बसिराखेका छिन् तै।
ए अँ, देखेँ त मोबाइल बोकेर हो।
हो त।
स्वाट्टै मोबाइल झारिन।
तिनी नै होला उहाँहरू दुईजना मूर्धन्य व्यक्तित्वले तेरो लागि खोजिएको नानी।
ल ठिक छ, हुन्छ।
हुन्छ?
अँ।
मैले भने होइन, यो ट्यापेले तिमीलाई मन पराउँछ भनेर।
झन्डै उछिटिएर नानी भाटामै पुग्यो झन्डै।
कम मलाई एक्साइटमेन्ट भइराखेको छ। मन
मैले बिहे गर्ने तिमीलाई के एक्साइटमेन्ट?
भए पनि एक दिन भने नै भोज खान पाइने भइयो।
अँ।
तर भाइ यी नानीलाई बिहे गरेपछि नि यी नानीको घरबाट तँलाई दाइजो स्वरूप 2 लाख रुपियाँ दिने पनि भनेको छ।
आफै 2 लाख रुपियाँ नै आउने हो भने त अहिले बिहे हानिदिने हो। यहाँ आइहाल त।
पक। तर अर्काको छोरी बिहे गरिसकेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
त्यस्तो हामी गर्दैनौँ भने दाइ।
कहाँ गर्ने कुरै हुँदैन।
कहिले काहीँ गरिन्थ्यो अरे।
एक नम्बर पोइन्ट महिला हिंसा गर्न पाउँदैनस्। अर्को पोइन्ट राम्रोसँग अर्काको छोरीलाई खुवाउनु पर्छ, पाल्नुपर्छ, राख्नुपर्छ।
म मजाले 2 लाख आउने रहेछ तै खर्चले खुवाइहाल्छु नि।
तर भाइ कुरो सुरुमै क्लियर गरे राम्रो। नानीको एउटा सानो कमजोरी छ।
अब 2 लाख रुपियाँ नै आउने हो भने त म सानो कमजोरी पनि स्वीकारिहाल्छु नि। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्। दुई जिउकी छिन्।
राम्रै हेर्नु भएको छ दाइ, पुरै बोनसमै आउने खालकी रहेछ। सोल्टी, यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनु, मै बुढोको।
प्रगति राम्रै रहेछ। भयो, बिहे नगरौँ सोल्टी।
तँ बिहे नगर्ने?
नगर्ने।
ती नानीसँग बिहे नगर्ने?
नगर्ने।
पखै त। हेलो, एकछिन आइदिनु पर्यो। लाला।
अघि त सुड्डी भन्दै थियो, अहिले लाला भन्न थाल्यो।
लाला, कुन एङ्गलबाट यति राम्री मान्छे शुद्धि हुन्छ? कस्ती छिन् यिनी? हुन्छ?
यिनी मेरो लागि देखाउन ल्याएको कि तिम्रो लागि?
तेरो लागि देखाउन लिएर आएको नि होइन?
अनि मेरो लागि ल्याएको हो भने अँगालो किन मार्या?
हँ?
हात हटाऊ।
यो हात? यो हात कस्तो बदमास छ भने नजाओस् भनौँ गइहाल्छ।
तिम्रो यो हातलाई त काट्नु पर्ने।
ल अब मैले चाहिँ उहाँलाई सबैतिरबाट
सोल्टी, अब बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि त केही खोटहरू छ कि भनेर हेरेर तेरो लागि ल्याइदिएको हो। कस्तो लाग्यो?
एकदम ठिक।
ठिक छ?
पर्फेक्ट। बिहे गरेपछि चाहिँ घर ट्रकमा लानुपर्छ कि जस्तो लाग्यो।
जेमा लगे पनि ठिक, तँलाई मन पराउने होइन?
पर।
अनि
घरमा सुड्डोले चाहिँ कसको सुड्डी उठाएर ल्याइस् भन्ने हुन् कि?
त्यस्तो हुँदैन, राम्रै त छिन् नि, राम्रो एकदमै सुमधुर गीत गाउने गायिका पनि हुन् यिनी।
होइन, एकदम एकदम मलाई मन परिसक्यो, राम्रो मान्छे मलाई मन परिसक्यो।
एकचोटि परिचय गरौँ न। उहाँ मिस्टर जिग्री अविवाहित, जिग्री अनम्यारिड। तपाईँको नाम हाँसेर एउटा ट्यापेले भनिदिनु त।
मेरो नाम पार्वती जीसी, म लोकदोहोरी गीत गाउँछु।
ए, यति भयो मलाई पाल्ने रहेछन्।
ल ल ल ल ल, हेर्न ल, परिचय गरेका छैन, उत्पात मस्किन्छ त। आफ्नै मान्छे खराब छ अनि यता बस। यहाँ कुरो नमिलिकन त्यो ट्यापेतिर जाने नै होइन, खराब छ यो।
अब उसलाई यता आउन मन लागिसक्यो त तिमीले रोकेर हुन्छ?
34वटा दाँत देखाएर हाँसे हेर्न।
धन्न उसको 34वटा रहेछ, पाँडे सोल्टीको त 42वटा छ।
अनुशासित भएर कुरो मिल्दैछ। उहाँलाई बिहे गरेर तँ ट्यापेले कसरी पाल्छस्?
अब यिनले लोकदोहोरी गाउने रहेछन्, पालिहाल्छन् नि, होइन?
हो।
डनै भयो।
मिलो कुरो।
एक दुईटा दोहोरी गीत गाउन बाँकी छ कि बाटो लागिहाल्ने?
नकरा बढी कुरो मिलाउँदैछु, टाँसिँदै टाँसिँदै यहाँ आएर यसो गरेर यसो।
अनि के तिमी चाहिँ अहिले के गरिरहेछौ?
मैले त एउटा छोरी समान नातिनी समानको भएर हल्का माया गरिदिए मात्र। यता यता ल्याउन।
देशमा यस्तै भन्नाले बलात्कारका घटनाहरू बढिरहेछन्।
के भन्छ यो ट्यापे? यी नानीलाई बिहे गरेर तैँले कसरी पाल्छस् त्यति भन्न, अन्माइदिइहाल्छु म अहिले।
अब यिनको पैसा त के खानु होइन? यिनलाई बिहे गरेपछि विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
भनेपछि पार्वती जीसीलाई बिहे गरेर तँ विदेश जाने? तँ सकिस् भाइ।
सोल्टी।
तँ सकिस्।
यिनलाई बिहे गरेर म विदेश जाँदा कसरी सकिन्छ?
ए ढाका टोपी, यहाँ आऊ त, यहाँ आऊ न। हेर लजाएको केटी जस्तो, आऊ छिटो आऊ।
यो चाहिँ मेरो सालो केटो हो क्या?
सालो केटो होइन, तँ पार्वती जीसीलाई बिहे गरेर विदेश जाने। यहाँ हेर, यो भाइ आजभन्दा 5 वर्ष अगाडि यहाँ अमर सिंहमा बिहे गरेर विदेश गएको थियो। ऊ 5 वर्ष अगाडि विदेश गयो, विदेश गएको 2 वर्षपछि उसको श्रीमतीले अमर सिंहमा यत्रो छोरो जन्माइदिए।
त्यही भएर पो गमक्क परेर बसेको छ। अनि ऊ चाहिँ विदेशमा
यस्तो कुरोमा नहाँस्न, उता हेर।
त्यही श्रीमतीले छोरो पाएपछि हाँसेको हाँसै गर्छ।
अनि
सोल्टी, अनि ऊ चाहिँ विदेशमा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ?
ए भाइ, यो अमर सिंहको यो एउटा भाइ पो साउदी विदेश गयो त, यत्रा भाइहरू दाईहरू विदेश गएका थिए, जन्मिहाल्छन्।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
मैले पनि पार्वती जीसीलाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनु भएको छोरो जन्मिन्छ है क्या हो?
मैले भन्न खोजेको के हो भने आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई माया गरेर बसौँ। बद्री पङ्गेनीका गीतहरू सुनौँ, आफ्नो देश नेपाललाई माया गरौँ, आफ्नै देश नेपालमा विदेशमा बगाउने रगत र पसिना यहीँ बगाउँ। विदेशमा गर्ने दुःख आफ्नै देश नेपालमा गऱ्यो भनेदेखि यो नेपाल पनि विदेशभन्दा कम छैन, यसलाई पनि स्वर्ग बनाउन सकिन्छ। विदेश जाने प्रथा बन्द हुनुपर्छ भन्न खोजे मात्रै हो।
ठिक छ, त्यसो भए म पनि विदेश नजाने।
नजाने?
नजाने।
के गर्छस् त अनि?
अब यही पोखरामा बसेर म जनताको सेवा गर्ने।
गुड, बल्ल लाइनमा आयो। पोखरामा बसेर जनताको सेवा चाहिँ तँ जस्तो ट्यापेले कसरी गर्छस् हे?
अब म नेपाल पुलिसमा भर्ना हुने हो होइन, अनि जनताको सेवा गर्ने।
ए हलदार, हलदार भने यता सिपाही परेछ, हेर हाँसेको। ए हलदार साहब नहाँस्नु न, यता हेर्नु त। यो ट्यापे नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा जागिर खान्छ अरे। यो ट्यापेलाई त्यहाँबाट कुद्दै आएर त्यो भाँटोले यो भाग यति सुनाइदिनु न। नेपाल पुलिसमा जागिर खान सजिलो छ भाइ?
के गर्नुपर्छ?
नेपाल पुलिसमा जागिर खान त आइक्यू परीक्षा पास गर्नुपर्छ।
सोध।
नेपाल प्रहरीमा डिएसपी भनेको के हो?
डिएसपी भनेको धेरै स्वास्नी पीडित, उहाँ हाम्रो हलदार साहब जस्तै।
फुक्का फेल त यो क्वेसन, यस्तो पनि उत्तर हुन्छ। तँलाई अर्को क्वेसन, नेपाल प्रहरीको एसपी भनेको के हो?
सोध। यो चाहिँ अलि ठिक्क स्वास्नी पीडित।
त यसमा पनि फेल। तँलाई अर्को क्वेसन, मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
सोध। ए, मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
त यो क्वेसनमा पनि फेल। यस्तो उटपट्याङ उत्तर दिएर नेपाल पुलिसले तँलाई भर्ना लिँदैन। तेरो शारीरिक परीक्षा हेरौँ, 15 चोटि यहाँ पुसअप गर।
जम्मा 15 चोटि, 50 चोटि हान्ने मान्छेलाई 15 चोटि।
तल माथि पक पक। नेपाल प्रहरीमा भर्ना हुन जाँदा पुसअप गर्दाखेरि यो भाग उठाउन पाइँदैन। यो किन उठाएको?
हो सोल्टी, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
के कति बढी बोलेको ट्यापे।
एउटा ब्ल्याङ्केट पनि मगाइदेऊ नि त। अब
माथि आइजो। ल, यस्तो पुसअप गर्न पनि नसक्ने मान्छेलाई पुलिसले भर्ना लिन्छ? उत्तानो परेर सुत।
पुलिसमा जागिर खाँदा उत्तानो परेर पनि सुत्नुपर्छ, रमाइलो रहेछ।
तेरो सिटअप परीक्षा लिन लागेको यहाँ। माथि ल ल ल ल ल, यो किन उठाएको? सिटअप गर्दा यो उठाउन पाइन्छ?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हानिरहेछ कि। यहाँ बस नि त।
यस्ता ट्यापेलाई यसरी जागिर खुवाउनु परेछ है। तल जा, माथि तल। के?
सोल्टी तिमी उता फर्क त।
के? म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त अनि पुरै मुडफै गरेर आइदियो यार।
बाबु जीवन डाल यता जाऊ है, गाह्रो होला अहिले। अब पोखरा आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ। पोखरा आएपछि साह्रै चिलाएर धोएर होटलमा सुकाएको थिएँ, पार्वती जीसीले लाएर आइदिएछ। के गर्ने?
भनेपछि त पार्वती जीसीलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा।
गएँ सोल्टी।
माथि तल,
माथि तल,
माथि तल।
माथि तल,
यो त राम्रो राम्रो गरो त है हलदार साहब। पुलिसले भर्ना लिन्छ होइन? अब लिन्छ। तल जाऊ बाबु, माथि तल,
तल जाऊ बाबु, माथि तल, माथि तल,
माथि तल, माथि तल।
माथि। अहिले नजाउँ होला सोल्टी,
ढाँटेर छलेर नेपाल प्रहरी यस्तो गरिमामय सङ्गठनमा जागिर खान खोज्या होस् भने सम्भवै छैन, हुँदै हुँदैन, कुरै मिल्दैन।
मलाई लिँदैन पुलिसले?
पुलिसले भर्ना लिँदैन, लिँदै लिँदैन भाइ।
लिँदैन? के गर्नुपर्छ?
अब अब नेपाल प्रहरीमै तैँले जागिर खाने हो भनेदेखि एउटा उपाय छ, तैँले पैसो खुवाउनु पर्छ।
पैसो? पैसो त म खुवाउँदै खुवाउँदिनँ सोल्टी।
किन नखुवाउने पैसो?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, सरकारी निकायमा एउटा नेपाली युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन।
अब योग्यताको आधारमा जागिर हेर्ने हो भने तिमीहरू जस्तो ट्यापेको नाम पनि नेपाल पुलिसमा होइन, जोड्या नम्बर 1 मा मात्रै निस्किन्छ। जाँड।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला।
क्या बोला?
इबोला।
हजमुला।
इबोला।
गान्टे मुला।
बाँच्दैन जस्तो छ। इबोला।
ए इबोला, इबोला क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? इबोला।
पुरै हिन्दी बोलेर पनि फैला यार।
हो भाइ।
तिमीलाई हिन्दी पनि राम्रोसँग आउँछ?
मलाई मात्रै होइन भाइ, अहिलेको हामी महान नेपालीहरू त हिन्दी गीत सुन्ने, हिन्दीमा नाच्ने, हिन्दी संस्कृतिमा रमाउने भइसकेका छौँ। मलाई पनि हिन्दी नआउने त कुरै भएन नि, राम्रोसँग पर्फेक्ट हिन्दी आउँछ मलाई।
त्यसो भए तिमीलाई म हिन्दीमा एउटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
हाँ सोधिए, आप जल्दी सोधिए।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया।
अच्छा।
नेपालीमा भन।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही त हो।
यता आऊ त, माइक राख त। हामीलाई पनि आउँछन् लोप्पा खुवाउन होइन?
ल,
यस्तो पनि एन्सर हुन्छ?
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 100 रुपियाँ दिए, यही त हो।
होइन।
के हो त?
मेरा बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागभरि गोबर भरिया छ, ठुलो कुरो गर्छ यार। सोल्टी, चाहे तिमी हिन्दी बोल, उर्दू बोल, जापानिज बोल, चाइनिज बोल, इङ्ग्लिस बोल, पहिला आफ्नो भाषा बोल, आफ्नो देश नेपाललाई माया गर, त्यसपछि जे बोले पनि हुन्छ। एउटा गीत सुन्ने हो मेरो? ताली बजाउँ त। माइजू के भयो, टेन्सनमा हुनुहुन्छ? बजाउनु न, सबैलाई बजाउँ त, म सँगै गाउने है त। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो, यो मन त हाम्रो। पाकिस्तानी हो भन्ने को हो? यो मन त हाम्रो। सुन्यौ?
सुने पनि बुझे पनि वास्तवमा हामी नेपालीहरू चाहे हिमालमा बसौँ, चाहे पहाडमा बसौँ, चाहे तराईमा बसौँ, सबैभन्दा पहिलो मुद्दा हामी नेपालीको आफ्नो देश नेपाल र आफ्नो मातृभूमि हो। आफ्नो देश नेपाल र आफ्नो मातृभूमिलाई माया गरौँ। आफ्नो देश र आफ्नो मातृभूमिलाई माया गरियो भनेदेखि संसारको कुनै पनि शक्तिले हामी नेपालीको एकतामाथि डगमगाउन सक्दैन। त्यही भएर देशलाई माया गरौँ, देशप्रेमको भावना जागृत गरौँ भन्दै
भन्दै अब पाँडे सोल्टीको कुरालाई थोरै थप्दै उपस्थित भएर हामीलाई साथ दिनुभएकामा सम्पूर्ण पोखरावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सम्मान र नमन व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। यस क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू, राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, समाजसेवी, पत्रकार महोदयहरू, सुरक्षाकर्मी महोदयहरू, टेक्निसियन साथीहरू, हामीभन्दा अग्रज रेस्पेक्टेड कलाकारहरू, आदरणीय बद्री पङ्गेनी दाई लगायत पार्वती जीसी लगायत धेरैजना कलाकार, सिनियर कलाकारहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। सबै कलाकार, प्रतिभावान कलाकारहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यति भन्छौँ, यो देश हाम्रो हो, पोखरा हाम्रो हो। हामी एक भएर अगाडि बढ्यौँ भने हामी विकास गर्न सक्छौँ। आज हामीलाई विकास र समृद्धि चाहिएको छ। आज हामी यो त्यो भन्दा पनि एकजुट भएर अगाडि बढौँ। विश्वमा हाम्रो परिचय भनेको नेपाली मात्रै हो। तपाईँ विदेश जानुभयो भने कुन देशबाट भन्दा तपाईँ नेपालबाट भन्नुहुन्छ र तपाईँ को भन्दा म नेपाली भन्नुहुन्छ। हाम्रो एउटै जात हो नेपाली। त्यसले गर्दा नेपाली जात, नेपाली झन्डालाई, नेपाल देशलाई माया गर्नुहोस्। एक अर्कामा विभाजन भएर होइन।
सक्ने नेपालीले नसक्ने नेपालीलाई सहयोग गर्नुहोस्, शक्त नेपालीले अशक्त नेपालीलाई सहयोग गर्नुहोस्, सबै बालबच्चा पढ्न पठाउनुपर्छ भनेर सहयोग गर्नुहोस्, घर आँगन टोल सधैँ सफा राख्नुहोस्, स्वच्छ दिमाग बनाउनुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। यति राम्रो पोखरा, यति राम्रो कास्की जिल्ला तपाईँ हामी सबैजना मिल्यौँ भने अझै राम्रो बनाउन सकिन्छ। समृद्धि र विकास चाहिएको छ। बद्री दाइले भने जस्तै हामी सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपालीका छोराछोरीहरू यही देशमा बसेर गरी खाने वातावरणको सिर्जना होस्, कोही पनि नेपाली विदेश हुनु नपरोस्, सबैजना मिलेर हाम्रो देशलाई राम्रो बनाऊँ भन्दै अहिलेलाई चाहिँ हाम्रै भद्रगोलको बाउन्डन मैले हल्का धुलाइदिने गरेको छु कि। अनि अब नेपालमा हुन गइरहेको एउटा ठुलो रियालिटी सो नेपाल लोक आइडलको चाहिँ एमसी पनि गर्दै हुनुहुन्छ, उहाँले उद्घोषण पनि गर्दै हुनुहुन्छ। दाइलाई म एकचोटि स्टेजमा बोलाउँदै यहाँबाट बिदा लिन चाहन्छु। सकिगयो नि।
नमस्ते सबैजनालाई। सबैजना घर जान हतार भएको हो? हतारमा हुनुहुन्छ? संसार अटाउने यो मुटुमा माया सिवाय केही अटेन। संसार अटाउने यो मुटुमा माया सिवाय केही अटेन। सबैलाई भुल्न सक्ने यो हृदयले पोखरालाई कहिले भुल्न सकेन, पोखरालाई कहिले भुल्न सकेन। सबैजनालाई एकदमै स्वागत गर्छु। अब समय धेरै छैन, म धेरै लिन पनि चाहन्न। आज म स्टेजमा प्रदर्शनको लागि आइनँ, अलिकति अस्वस्थको कारणले। नेपाल लोक स्टार 2075 हुँदैछ। यो तपाईँहरूको गाउँठाउँमा पनि अडिसन गर्नको लागि हामी छिटै आउँदैछौँ। पहिलो पुरस्कार 50 लाख र यो AP1 टेलिभिजनबाट 2 दिन आउनेछ, सोमबार अनि मङ्गलबार 8:30 देखि 9:30 बजेसम्म। यो कार्यक्रमलाई हामीले यो ठाउँमा किन यो कार्यक्रमलाई अलिकति बढी प्रमोसन गरिरहेका छौँ भने यो नेपाली लोकगीत सङ्गीत अनि कलाको खानी ठाउँ हो यो कास्की जिल्ला। र हामी नेपाली कला संस्कृति साहित्यसँग म आफै पनि 17 वर्षभन्दा बढी काम गरेको छु। बद्री पङ्गेनी मेरो अनन्य मित्र, हामी सँगै काम गऱ्यौँ। उहाँ लोकतथा दोहोरी गीत प्रतिष्ठानको अहिले केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। अनि हाम्रो भद्रगोल टेलिश्रृङ्खला विगत 3 हप्तादेखि 1 नम्बरमा ट्रेनिङमा रहिरहेको छ। यो हप्ताको भद्रगोल पनि अहिले पनि ट्रेनिङमा छ। अर्जुन घिमिरे पाँडे, यसै गरी कुमार कटेल जिग्री अनि मेरो अनन्य मित्र सागर भूषाल जो रोमान्टिका होटलका सञ्चालक हुनुहुन्छ, सुनिल पौडेल जो हाम्रो रिदम प्यालेस होटलका सञ्चालक हुनुहुन्छ, साथीहरूलाई पनि सम्झन चाहन्छु। भद्रगोल टेलिश्रृङ्खलालाई माया गरिदिनु भएको छ, यस्तै माया अपेक्षाको साथ रहन चाहन्छु भन्दै कला संस्कृति अनि साहित्यलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई अनि नेपाली हास्य टेलिश्रृङ्खलालाई माया गरिदिनु होला भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
धेरै धेरै धन्यवाद छ।